श्रीमद्भगवद्‍गीता आदर्शगीता अध्याय- १२ भक्तिज्ञान अर्थात् भक्तियोग। कोही मानिस मग्न छन् हजुरमा, अव्यक्त कोही कहीँ, कोही भक्त निमग्न छन् हजुरमा, कोही निराकार नि। केही गर्नन् र उपासना तर गर्यो, साकार छैनन् भन्यो। यी मध्ये कुन हो त दिव्य नभमा मानिन्छ को पूर्णको। यस्तो अर्जुनको बयान सुनिँदा श्री कृष्ण भन्दै थिए, श्रद्धापूर्वक भक्ति गर्दछ भने साकार देख्ने भए। योगी मान्दछ देख्छ जो सगुण के अत्यन्त साकार यो गर्दैछन् र उपासना त मनको साकार आफै भयो। कोही राख्छ समान भाव मनमा त्याग्दै निराकार हे, आफै भेट्छ अनन्य अन्त्य पथमा साकार रूपै हरे। मान्छेमा भगवान छ भक्ति भावले कल्याणको कामना, जस्तो गर्छ उपासना नगरमा भेटिन्छु आफै मता। आफै राख्नु सदा नियन्त्रण गरी आफ्ना सबै इन्द्रिय, साँच्चै मानिस कर्ममा जुटिरहे फुलै बनी फक्रिय। यो आध्यात्म कठोर साथ बनियो साह्रै तपस्या गरी, जो आसक्त छ काम वास पथमा बन्दैन ज्ञानी पनि। जो आसक्त छ काम वास पथमा बन्दैन ज्ञानी पनि। धेरै आशा भरोसाले प्रगतिकै गर्नन् त मान्छेहरू, खुल्ला भाव शरीर आत्मगहना आदर्श विद्या बरु। आफ्ना जीवनका सकाम सबती हे पार्थ गर्नु अब, मैमा गर्नु भए समर्पित सबै सतभक्त बन्दै रह। आफ्नो ध्यान उपासना सागरले राखेर मै माथि र मै गर्ने छु तुरुन्त सागर सरी उद्धार लौ आखिर। सारा भक्ति उपासना छ गरियो त्यो फुलको जीवन, जसले टार्दछ दुःख कष्ट गरिमा त्यो भक्त मेरो भन। गर्ने छौ त निवास कृष्ण नभमा प्रज्ञा लगाऊ यही, आफ्नो बुद्धि बिसाऊ कृष्ण मनमा आनन्द नौलोली। यस्तो गर्न सके निवास अहिले सन्देहमैमा हुने, इच्छाको छ विकास गर्नु जरुरी सम्पूर्ण लोकै छुने।
मान्नै पर्दछ भक्ति योग विधिले स्वीकार गर्दै गर। राख्छौ के मन भाव दिव्य थिर नै राख्नै सके सुन्दर। इच्छाको छ विकास गर्नु पहिला मान्छे सबैले यही। सक्दैनौ विधि मान्न भाव मनले के काम विद्या सिकी। आफ्नो कर्म विशेष पूर्ण गरिए आनन्द भेट्ने भयौ। हामीले यदि पूर्ण कर्म नगरे जिउँदै मरेको भयौँ। केही अभ्यास गरेर भक्ति पथमा बाँडेर प्रज्ञा लगा। आत्मा माथि र राख्नु भाव मनको ध्यान एउटा गर। आत्मा माथि र राख्नु भाव मनको ध्यान एउटा गर। यो अभ्यास विकास गर्नु अहिले जे जे सक्यौ ज्ञानले बाँड्दै ज्ञान विशेष हिँड्नु नभमा त्यागेर आक्रोश हे। ब्रह्मा ज्ञान र श्रेष्ठ ध्यान पहिलो गर्नै सकेमा हुने। औधी शान्ति दिनेछ हो सफलको आक्रोश त्याग्नै सके। जीवात्मा छ दयालु द्वेष नगरे झुटा नराखे मन। साँचो मानिस मित्र बन्छ सजिलै प्यारो हुने जीवन। सेखी खुब दिएछ दिन्छ नभमा स्वामी नमान्दा पनि। राख्नै पर्छ समान भाव मनमा सन्तुष्ट बन्दै रही। यस्तो यो भगवत वर्णन यहाँ संकल्प साथै गरी। सन्यासी बन त्याग भाव मनको त्यागेर नाफा पनि। स्वामी हौ मनुमुक्त त्याग सुखती त्याग्दै अहंकार हे। बन्दैनन् मनु यी मनुष्य कहिल्यै बढ्दो अहंकारले। मान्छेबाट कुनै विपत्ति नगरी राखौँ सफेदी पनि। त्याग्ने हो सुख दुःख त्रास डरै आफै पियारो बनी। जस्तो हुन्छ उवेग भाव परियो भोग्नै छ शास्ति सबै। चर्चा हुन्छ प्रवेश माझ सबके भन्छन् गुडीको सबै। चिन्ताबाट र दुःखबाट छुटके माग्दैन जसले छुटै। मेरो भक्त हुनेछ ब्रह्म प्रिय नै मान्दैन केही प्रियै। यस्तो भाव समान छ दुःख दहमा सामान्य शुद्धै गरी। राख्दैनन् फल चाह कर्म तनको ती भक्त मेरा पनि। राख्दैनन् फल चाह कर्म तनको ती भक्त मेरा पनि।
सेवा धर्म गरेर चाह फलको राख्दैन आशा प्रिय। मेरा भक्त समान आश्रित हुँदा त्यागी सुदामा बने। कोही त्याग्छ यहाँ शुभ शुभ सबै मेरा पियाराहरू, राख्दैनन् ऋषि चाह लोभ मनमा मेरा बनेकाहरू। सोच्दैनन् नव भिन्नता भुवनमा के मित्र बैरी भनी, कोही राख्छ समान मान मनको त्यो पुत्र मेरो पनि। गर्मीमा अपमान मान जसले भन्दैन गर्मी गर्यो, जाडोमा पनि देख्छ मौसम उही भन्दैन जाडो भयो। निन्द्रा भोक विलास खुब सहियो मौनी बसेको कतै, बस्दैनन् र खराब सात लयमा राख्नन् सरोकार नै। भन्दैनन् जसले मनुष्य मनमा निन्दा प्रशंसा गर्यो, त्यो मान्छे त महान बन्छ नभमा जित्नेछ संसार यो। लागेको भगवद् र भक्ति पथमा त्यागेर आशा सबै, त्यो प्यारो छ समान हुन्छ जगमा हो भक्त मेरो सधैँ। आशा केही घरको शरीर पनि हो, मारेर आशा कहाँ सर्वे होस् न भलो नहोस् न कुभलो संसार बस्दा सदा। यो अध्याय सकिन्छ शब्द रसले, अध्याय अर्को तल आफै वर्णन गर्नु लौ थपथपी अध्याय यी अञ्चल। भाषाको रस शब्द शब्द रस हो, गीता बनी बोल्दछ। भाषाले मनुमाझ शब्द रसको सौगात सम्झाउँछ। भाषाले मनुमाझ शब्द रसको सौगात सम्झाउँछ।